नखिच।
गडा दुई माल छोडेछ है, यति पिठो छ त्यही बुझ। एउटा बुझ छोडेछ। यसले रहर गर्ने हो त बनाउँछ स्वाद लकी लगाएर। जाँगर गर्ने त बनायो भने त हामीलाई नि खाने त।
यस्तै गरेर हाँसो लाग्छ। के हाँसी नहुने। फेरि माथि काटेको छ, तल काटेको छ।
कुराको त पात नसरेकन हुन्छ नि त, पात पनि राम्रो।
के कुन?
पात पनि राम्रो हुन्छ, तर हुन्छ भोज पर्छ। आज मैले भैँसीलाई पिठो पकाएको थिएँ।
भिडियो पनि बन्छ। ए पलाइन्छ नि हेर्न होला।
छोइ तलबाट पलाउँछ र उहाँहरू कुन छ
कुन?
औँलो पलाउँछ, औँलो कुन त हुन्छ त अलिक लिएर।
अलि बेसी। जस्तो जिन्दगी भयो।
बनाऊ अनि नदेख्नु खाँदै कति राम्रो
साप्रो चाहिँ भरे मजाले भुटेस दिउँसो गएर होइन, दुई बसेर खाउँला।
के भन्नु को हुन् त तिनी? त्यस। के काम थियो र ल्याइदिनु।
यस्तो राम्रो मान्छे
के अफर दिनु जागिर गर्छु 25,000 यहाँ पहिले ल्याउने गर्छु। मैले 12,000 दिएँ हुन्छ। मैले गरेको त हेर्छ नि भाइ मान्छेले। आइस आजसम्म खिचेको अलिअलि आएको छ तपाईँलाई। हाम्रो नानीले मन दाँत देखिन्छन् भनेर गर्छु। ओइ उहाँलाई नमस्ते भन्न ओछानी।
भन्त त्यसलाई नमस्ते गर्न भन् त। उहाँ टिको लगाएर पारी पुगेको छ नि। नमस्कार।
त्यति बेला बनाउनु पर्ने हो कि भिडियो त।
यो हाँसो गर्ने मान्छे कहिले साँचो हुन्न अरे भाइ। कि मैले उसमा हेरेको शास्त्रमा।
छ मह खाने, घिउ र मह मिलाएर खाने। के अरे खाना दिनमा 100 हो। अन्त सुत्नु परेन, सुत्नु त काठमाडौँ त महँगो पर्छ भाइ। यो उसिन त अलिक पछि जानुहुन्छ, पति साथी नै आउँछ आउँछ। देब्रे हातले गर्ने काम हो, आँटा पकाउने काम हो। यो भेन्डीहरू पकाउँछु। हाम्रो यहाँ त छिर्दैन केही नै। के मासु सासु ल्याइछन् कि माइतबाट? के छन् भन्नुहोस् न। हुन्छ बेचिदिनु र तपाईँको बेचिदिने हो। ठुल्ठुलो गेडा एक घन्टा खाना पाइन्छ। दाल पुगेन
आउनु भएको गाडी चुरोट खायो भने पनि हुन्छ, या त 20-40 रुपियाँ दिए पनि दान दक्षिणा गरे पनि केही तपाईँलाई फरक पर्दैन के अरे। के हामी एउटा बालाई किन खोजौँ त हामी। अन्त चुरोट खाने पैसा बाबु। भाँडा बनाउनु त जानुहुन्छ कहिले कहिले, भाँडा पनि कहिले कसो त हामीले पनि।
सुकुन त्यो तल उस्क्या जोइ।
त्यहाँ गइराख्नुहुन्छ त गएर बुवाले भाँडा लगाएर दिने मन भयो, दिने पनि पाइयो, नदिने।
कहाँ हुन्छ र दिने टाढा हुन पनि त फरक पर। मैले दिनु 10 रुपियाँ।
हाँडा रे को हाँडा रे साइला बुवाका छोरा।
हो र?
अँ, यहाँ त माइला, हाम्रो त माइला हुन आउँछ र।
हाँडा रे माइला बुवाका छोरा।
साइला बुवाका छोरा।
काइला वन काइलाका